हाम्रो ग्रीन टीमा त यस्तो पो हुन्छ पानी, धेरै चाहिँ पानी पर्यो भने यो जमेर यस्तो हुन्छ, यस्तो भइरहेछ ल। यहाँदेखि यता अनि त्यस पछाडि यता पछाडि सबै जमेर यस्तो अरे क्या, हिलै हिलो हिलै हिलो। अलिक यो अलिक मुनि डाउनमा यो घर भएर पनि होला सायद त, यस्तो छ ल। मेयर साहब पनि बस्नु भएन रहेछ। आया यस्तो छ नि, यस्तो छ। सटर खोल्दा त यता भित्र पनि गएछ। यस्तो धेरै हेर्नुहोस् साथीहरू, लु अरे वाह, यस्तो डुबान हुन्छ क्या यो ग्रीन टी चाहिँ नि, यो एकदम यो के भएको नि, यहाँ छ बिरालो। ओइ त्यो साथी हिजो गए त नि अर्कोसँग, यस्तो छ है ल। यहाँदेखि यता सबै कोठै कोठा यस्तरी ल, झ्याम झ्याम हान्नुपर्छ पानीले ल।
पानी गलिन्छ है फेरि यस्तो भएर। त्यो ढोका नखोल्नु न, यता ए आमामा यत्रो बाक्लो रहेछ नि, यत्रो बाक्लो छ, यत्रो बाक्लो पर्छ नि, उम्किन्छ है अब त्यो बेल्दाखेरि।
हट यस्तो हिजोको चाहिँ जे होस् पानी चाहिँ खत्रै आएछ, यस्तो छ। के खतरै गरौँ। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू होइन। आज चाहिँ हिजो राति चाहिँ आज चाहिँ साकेलाको अन्तिम दिन रहेको छ नि त होइन। हेर्नु न झाडु पोचाहरू यहीँ छ, यति धेरै फोहोर थियो कि आज चाहिँ होइन। तपाईँले बिहान अब बिहानैको मैले क्लिप पनि लिएको छु, अनि त्यस पछाडि अहिलेको पनि थोरै मैले चाहिँ क्लिप लिन खोजेँ क्या साथीहरू होइन। यस्तो त्यो ग्रीन टीमा त यति धेरै आमा यस्तो थियो कि, यस्तो डुबान थियो कि म त छक्क परेँ क्या। अब यो चाहिँ अलिकति डाउन अलिकति मुनि भएको कारणले चाहिँ होला जस्तो लाग्छ होइन। हाम्रोमा खासमा त अब धरानतिर त डुबान हुने चलन छैन नि त, अब जति ठुलो परे पनि सन्याक सुरुक्क गइहाल्थ्यो के होइन। अनि यो हिजोको झरी हिजोको पानीले चाहिँ होइन, हामी 10 बजीसम्म त पसल खुलै थियो भनौँ न। अनि 10 बजे पछाडि चाहिँ मैले चाहिँ हामी चाहिँ गयौँ, अब क्लोज गरेर जानुपर्ने हुन्छ। अनि त्यतिन्जेलमा पानी पर्ने सम्भावना यस्तो केही पनि देखिएन क्या होइन। अनि हामी त सुत्यौँ, आनन्दले सुत्यौँ। अब दिउँसोभर यताउता गर्दा त अब गलेकै भइन्छ नि त, त्यही भएर हामी त यस्तो मिठो निन्द्रा तरिकाले सुत्यौँ कि त्यत्रो धेरै गऱ्याङ गुरुङ गर्दा पनि केही थाहा पाइएन क्या होइन। बिहान उठेको त आम्मामा यस्तो, अब बिहान त अहिले श्रमदान हो आज होइन, श्रमदान त हुँदैन भनेर थियो भन्दै हुनुहुन्थ्यो होइन, हुँदैन भनेर। अनि जे भए पनि अब शनिबार चाहिँ अब अलिकति प्याका प्याक मान्छे हुन्छ होला भनेर हामी चाहिँ हतार माथिबाट तल झरेको त मेयर साहबको गाडी चाहिँ छ होइन। मेयर साहब कता जानुभयो थाहा भएन, गाडी चाहिँ पार्किङ गर्नुभएको थियो। तर आमामा यस्तो थियो कि किचनमा यस्तो माथि सामान त्यो उयो के होइन, हिलो जामेर यति धेरै उयो के भन्छ त्यो भित्रभित्र सबै क्या सोफा सेटहरू सबै बाँकी थिएन होइन, तपाईँले भिडियोमा पनि देखिसक्नुभयो। अनि त्यस पछाडि किचनको पनि यति धेरै थियो कि होइन, टमाटर प्याजहरू चाहिँ धन्न प्याज चाहिँ अलिकति उपरमै थियो हाम्रो, अनि टमाटर चाहिँ उयोमा फ्रिजमा राखेको थियौँ क्या, त्यही भनेर उयो भएन। अनि भित्रपट्टि बस्नुहुने, भाडामा बस्नुहुने भित्रपट्टि चाहिँ हुनुहुन्छ क्या उहाँहरू चाहिँ। अनि भित्रपट्टि बस्ने दिदी बहिनीहरूको त यस्तो धेरै पानीले त नि टमाटर प्याजहरू त माथि माथि उपरमा पो है पौडी खेल्दै गरेको क्या, त्यस्तो धेरैसम्म त्यतिसम्म चाहिँ हाम्रो आज चाहिँ जमेको थियो क्या पानी, आकाशको पानीले त्यति धेरै असर गरेको थियो भनौँ न होइन। अनि अब बिहानभर सफा गर्दा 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 ढाड दुखेर म चाहिँ अहिले यतिकै बसेको छु यहाँनिर। यो गमलाको माथि माथि पनि पुरै होइन माथिसम्म नै पानी आएर उपरमा आएर चाहिँ यहाँ बालुवा सालुवा यो देख्नु भयो होला नि त, थोरै थोरै यो बालुवाहरू सबै त्यो माथि उपरमा आएर उयो हिलोहरू भएकोहरू हो क्या, भरिरहेको थियो त्यो गमला समला पनि सबै भनौँ न। अनि बिहानभर सरसफाइ गर्दा चाहिँ गलियो नि त, त्यही भनेर अनि मैले धन्दा सन्दा पनि गरेको छुइनँ, पोचा सोचा पनि यस्तो लाथालुङ्ग टाइपको छ अहिले, अझै पनि हिलो यत्रो जामिरहेको छ अझै पनि। अनि सेकेन्ड लटमा बिहान पनि पानी आयो, अनि पनि यत्रो धेरै सफा गर्दा गर्दा पनि सफा चाहिँ भएन के होइन। अनि यस्तो गाह्रो भयो कि यस्तो धेरै आज चाहिँ हाम्रो ग्रीन टीमा, ट्रस्ट अर्ग्यानिक ग्रीन टीमा सबैले अरूले चाहिँ भन्ने चलन छ, यहाँ चाहिँ मेरो हर्क साम्पाङको ग्रीन टी भनेर चिन्ने चलन छ नि त होइन। अनि त्यही भनेर अनि उहाँको ग्रीन टी नै भनेर मैले सम्बोधन गरेँ साथीहरू होइन।
अनि उहाँहरूको ग्रिन टीमा चाहिँ आज चाहिँ हाम्रो ग्रिन टी भनौँ न होइन, आज ग्रिन टीमा चाहिँ यस्तो धेरै होइन डुबान भएको थियो भनौँ न, यति धेरै भएको थियो आमा साध्य नै छैन, सफा गरेर साध्य पनि थिएन। पानी लाएर मोटरमा पानी तानी वरी हामीले सफा गर्दा पनि त्यति धेरै फोहोर थियो क्या, सफा हुन नसकेको क्या है। त्यही भनेर अनि हाम्रो धरानमा आज चाहिँ हिजो रातिको पानीले चाहिँ यति धेरै क्षति पुगेको थियो कि। अनि त्यस पछाडि अर्को चाहिँ हाम्रो चाहिँ धनकुटा जाने आज भाइको चाहिँ धनकुटा जाने भनेर क्याम्पमा बिरामी हुनुहुन्थ्यो। अनि अलिकति नर्मल बिरामी भएपछि चाहिँ क्याम्प जाने प्रोसेसमा, ए क्याम्प अरे गाउँ जाने प्रोसेसमा थियो, त्यो पनि क्यान्सल गरेको। त्यो बाटो यस्तो धेरै तमरको बाटो, अलिकति त्यो फेदी भन्ने ठाउँमा यति धेरै यस्तो डेन्जर तरिकाले त्यो गरेको थियो कि होइन, त्यहाँनिर जाने अवस्था नै छैन क्या। माथिबाट आउँदा पनि रोकियो त्यहाँ र यताबाट जाँदा पनि फर्किने टाइपको त्यहाँ थियो क्या। अनि त्यस पछाडि भाइ पनि जानु भएन होइन। हिजो रातिको पानीले चाहिँ यति धेरै असर गरेको चाहिँ मलाई चाहिँ फर्स्ट टाइम है, मैले यति धेरै होइन मैले फिल गरेको थिइनँ कहिले पनि होइन। अलिक अलिक चाहिँ हुन्थ्यो तर पसल वरिपरि मात्रै हुन्थ्यो क्या। अनि हिजोको पानीले चाहिँ भित्र सबै वार पार सबै भ्याएको क्या, यस्तो धेरै डेन्जर भएको। झन् अलिकति यो ग्रिन टी त यस्तो डुबेको थियो कि वा कुरै नगरौँ है, यस्तो डेन्जर डुबेको थियो कि होइन। तपाईँहरूले पनि देखिहाल्नु भयो होइन साथीहरू, यस्तो धेरै डेन्जर। विराटनगर यो इटरीको भन्दा पनि डेन्जर चाहिँ हाम्रो ग्रिन टीमा क्या, अरू ठाउँ त त्यति हुँदैन होइन। हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा चाहिँ यति धेरै असर गरेको थियो क्या साथीहरू होइन। बिहानभरि ढाड दुखिन्जेल ढाड दुखिन्जेल भएर फ्याट्याक फुटुक्क भयो है। अनि रेस्ट पनि अलिअलि गरियो होइन। दिउँसो दिउँसोतिर झ्याप झ्याप निन्द्रा लागेर म त सुति पनि गएछु दिउँसोतिर त। आज साकेलाको अन्तिम दिन हो नि त, सबैजना साकेलामा भव्य मनाएर फर्किने हुन्छ, तर साकेला नाच्नु चाहिँ दिएछ क्या। मलाई चाहिँ लाग्दै थियो आज साकेलाको लास्ट दिन कसरी साकेला मनाउँछ होला, चण्डी कि कसरी, मलाई मजाले त थाहा छैन, म लिम्बुनी हो नि त, राईको बारेमा त्यति मजाले त थाहा छैन जे होस्। अनि नाच्न पनि आज चाहिँ दियो के होइन, मजाले नै नाच्यो। अब मौसम त अब राति आज पनि पानी त पर्ला नै जस्तो छ होइन, पर्छ नै होला जुन मौसम अहिले हेर्दा चाहिँ होइन, पानी पर्ला पर्ला जस्तो छ। सबैलाई एकदमै सुरक्षित तरिकाले बस्नु होला भन्न चाहन्छु होइन। अब यस्तै हुन्छ भने चाहिँ अब कसरी हुन्छ समस्याको समाधान चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूलाई यही मार्फत जानकारी दिएँ साथीहरू। यति भन्न चाहन्छु होइन। आजको चाहिँ यस्तै यस्तै भयो हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा चाहिँ यस्तो भएको थियो कि त्यही म चाहिँ थोरै क्लिप लिएर तपाईँलाई जानकारी गराउन आएको साथीहरू होइन। अलिकति डाउन पनि भयो नि त, त्यही भनेर अलिकति अब यो पिच हुँदै गएपछि होइन रोड अलिक माथि माथि हुँदै जान्छ, अनि घर चाहिँ मुनि मुनि डाउन हुँदै जाँदो रहेछ क्या। पुरानो घरहरू चाहिँ त्यस्तो हुँदो रहेछ, नयाँ नयाँ त माथि नै भइ नै हाल्छ, पुरानो चाहिँ त्यस्तो हुँदो रहेछ क्या। अब यो ट्रस्ट अर्ग्यानिक ग्रिन टी यो घर बनाएको पनि निकै वर्ष भइसक्यो होला सायद, त्यही भएर पनि अलिकति मुनि डाउन भएको होला जस्तो लाग्छ मलाई। साकेला आमामा साकेलै साकेला छ हौ आज त, आज लास्ट दिन हो क्या साकेलाको पनि। Bye bye. अनि त्यहाँदेखि यहाँनिर पुरै थियो क्या, यहाँनिर किचनहरू सबै फोहोरै फोहोर थियो, यहाँभित्र सोफा सेटहरू सबै भरेको थियो हिलोले। अनि त्यस पछाडि यहाँनिर त यति धेरै जमेको थियो कि यहाँनिर यो यहाँ त हिँडेर साध्य नै थिएन है। अनि त्यस पछाडि अनि यहाँनिर यो हिलै हिलो थियो, यतापट्टिको मेयर साहब बस्नुहुने ठाउँ पर हो, यहाँनिर बस्नु भएन बिहान। अनि त्यही हिलो भएको कारणले होला सायद होइन। अनि त्यस पछाडि अनि बिहान पनि आयो नि त, नेक्स्ट टाइम पनि पानी आएको बेला चाहिँ हामीले चाहिँ यसलाई चाहिँ खोलिदियौँ क्या। यो खोलेपछि चाहिँ यो भित्र पानी पसेर चाहिँ यता जाम हुनु पाएन, नत्र त यस्तो डेन्जर जाम भएको थियो कि होइन। हिजो राति पनि थाहा पाएको भए चाहिँ यो चाहिँ उगारेपछि चाहिँ यता तल जान्छ क्या, त्यही भनेर हिजो चाहिँ थाहा पाइएन नि त, त्यही भनेर चाहिँ हिजो चाहिँ जाम भइहाल्यो साथीहरू। जाम भएर पनि कति असर गर्यो साथीहरू होइन। फर्निचर सर्निचर सबै काठमा त अब पानी पसेपछि त असर गरि नै हाल्छ होइन। अनि त्यसपछि यो जामेको छ यस्तो धेरै हिलै हिलो, जतासुकै हिलै हिलो छ नि, यस्तो छ ग्रिन टी। ल हेर्नुहोस् साथीहरू, तपाईँहरू पनि सुरक्षित तरिकाले बस्नु होला। अब त समय बर्खा अब लाग्यो नि त है, त्यही भएर जुनै पनि बेला आउन सक्छ क्या पानी, आपद विपद पर्न सकिन्छ साथीहरू। ल आफ्नो सुरक्षा आफै गरौँ है, अरूलाई पनि बचाउँ।